भोटेपुल।
भोटेपुलबाट क्याम्प साइड बुद्धचोक, बुद्धचोकबाट दुर्गा चोक हुँदै।
शिवदिश कान्छु र म अमरहाटको फ्युल पोइन्टबाट भानुचोक दक्षिण लाग्दैछु। घाम पनि ठ्याक्कै त्यतै परेछ यार। यो सबै यतालाई अमरहाटै भन्छ है?
हजुर, त्यो बेस क्याम्प पेट्रोल पम्प माथि चाहिँ अनि तल्लो चाहिँ बेस क्याम्प पेट्रोल पम्प यो।
ए, बेस क्याम्प पनि भन्छ यसलाई?
200 आर्मी क्याम्प छ नि भित्तामा, त्यसकै
यो फुजरेले बनाइदिएको रोड हो है, राम्रै छ अहिलेसम्म।
डल्लो छ, ठिकै छ। यसमा चाहिँ भरोसा भएन कि डल्लो छ, ठिकै छ।
सानीमा सिमेन्ट अरे, आम्मा, के हो? जति कम्पनी सिमेन्टको खोले पनि आखिरी पुग्ने कुरा आयो।
सबभन्दा पहिलाको त अब गैँडा भनेको त हराइहाल्यो।
गैँडा त राम्रो सिमेन्ट हो नि।
एक नम्बर
त्यो सरकारको के अरे खाए गधाहरूले। काठमाडौँको जुट मिल बन्दै छैन अझै, एकपल्ट अलिअलि खोलेको थियो फेरि खाए। यो धेरै त यो काङ्ग्रेसले खाएको कि। यो गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि त्यसले राजकुमार रौनीहरूलाई चाहिँ यो को चाहिँ कुलपति बनाएको, त्यसैले खत्तम बनायो।
थापा युवा
त्यो गति लोग्ने साला चोर, बाख्रा चोर भन्दो रहेछ नि आजभोलि त।
एक्सर्साइज गर्ने यो
यो उसको
सानो सेन्टर
हाम्रो रेसिकाको स्कुलको हो क्या हो?
हजुर, हाम्रो किसानको सेन्टर
यही हो। कति तिर्छ कान्छ भाडा यसले है?
दिदी त भति कति 16,000 कति छ, कति भन्छ कि 18 कति भन्छ
उसको घरको
घरको त खास
कान्छीको साथीहरू होइन, उसको यो घर बसेको घरको त कि होस्टेलको त यो 0 पोइन्ट।
दाजुभाइ कि क्या हो? अस्ति यही दोकानभित्र गाडी पसेको त नि, टालिरहेको छ नि।
त्यही हो, टालेछ, बन्द गरेछ। क्षतिपूर्ति नदिनुलाई, क्षतिपूर्ति दाबी गर्नलाई बन्द गरेछ, क्षतिपूर्ति क्लेम गर्नलाई बन्द गरेछ।
हजुर, ए अँ, त्यही त हो, त्यो त गर्नु परिहाल्छ।
नभए त खासै भत्केको छैन नि, अलिकति वाल त काट्छ टाँसी
अँ, त्यो त गर्नु परिहाल्छ नि, प्रोसिजरले नै त्यो गराइहाल्छ।
इँटा र सिमेन्टीको मात्रै वाल रहेछ, बस्ता नखोले भत्किएको
अँ, टेलिफोन अफिस छाताचोकको सरकारी अस्पताल अझै पनि चल्दैछ।
एउटा लङबाट आयो मात्रै छ।
लङ्गडाहरू। छाताचोक क्रस गऱ्यौँ हामी, भानुचोकतिर ओह्रालो झर्दैछौँ। तल बरको रुख देखिएको छ, त्यो चाहिँ भानुचोक। यता वान साइड पार्किङ, टन्नै मोटर बाइकहरू। यता यत्रो मेन रोडमा यता पार्किङ त नहुनु पर्ने, अब के गर्नु, अव्यवस्थित।
दुईतिर पो गर्छ
अब यस्तो साँगुरो बाटोमा कोशी करिडोर ल्याउँदाखेरि कस्तो होला?
आउँछ होला। हाम्रो साथमाले उता खोलाको टिप्पर लाने भन्छ,
त्यही त, यो कोशी करिडोर त सेउतीको किनारै किनार लग्यो भने फाइदा हुन्थ्यो, राम्रो हुन्थ्यो क्या।
सजिलो गर्छ
ए अब धरानको लागि त धरानको आइहाल्छ नि।
उन्जयको बकवास छ फेरि आज। उही
आजसम्म त पाउँदा होला।
भानुचोक बकवास चोरहरू आज बकवास छ।
राति
भानुचोकको सजी सजावट आमामामा। धरानको मुख्य बिजेस चोक भानुचोक।
सिधै यिनीहरू निस्किकन यिनीहरू आफ्नो कामहरू सम्पन्न गर्नको त्यो बाटो अहिले जानुहुन्छ।
आइ गाइस
खोलेको 40 लाखको लागतमा त्यो बाटो खोलेको। त्यस अन्तर्गत फेरि सेती खोलामा एउटा पुल बन्छ 10 करोडको लागत कुमार खसमा। यो 74 सालमा भिडियो फन्डमा देख्ने। अनि
घुँडा ठोकिन्छ हौ।
ठकुरी खोलाको पुल खोक्ने 117मा त्यो पुल बन्यो कि बनेन? सर्तु खोलाको पुल बन्यो कि बनेन? अनि पञ्चमी खोलाको पुल बन्यो कि बनेन?
के बकवास गीत आएको यार।
कति खोलो भोट पाउने
बाबा बाबा, यो ज्ञानेकोमा त होटल पो बनाएछ है।
आउनु त
ऊ पनि मरो छोरा कि को नि मरो,
छोरा पनि होला,
एउटै मात्रै हो क्या छोरा?
दुई भाइ होला कि एउटा तलबाट जङ्गलबाट जाने कि यहाँबाट जङ्गलबाट मरिने कि यहाँबाट तिनकुनेबाट मरिनु कि यहाँबाट
होइन यो उता होइन, हो त्यता उता उताले लाइन फर्किनु।
यो क्याम्प जाने रोड हो यो यता हो।
ल हामी चाहिँ अहिले शिवदिश कान्छा र म यो धनकुटे रोड भोटेपुलबाट बुद्ध चोकतर्फ लागेँ। धनकुटे रोडको सिनहरू यस्तो छ, दायाँ बायाँ इलामेली वास सेन्टरहरू, इलामेली वास सेन्टर के हो
आँगनमा गाडी घुमाए जस्तो गर्छ। बरा खोलेछ त बरा।
होइन, त्यो उसकै अरे नि त, त्यो गोर्खाकै अरे नि त।
यो गोर्खाको यो बराको होइन,
अरे त उनीहरू बराहले त अनि खोलमेल गरिसकेको छैन अरे नि त नि।
यो गोर्खाले पो खोलेको।
त्यति जग्गा रहेछ यहाँ।
गोर्खाले न त जन्जाल पो खेल्यो। अब गोर्खाले लियो, बराको केही हुँदैन। अब गोर्खाको नाममा दोकान सञ्चालन गर्छ।
अब त्यो त के के गर्छ नि यार। अब त्यहाँ पक्रिनु, बराहलाई पक्रिनु आयो भने यो त गोर्खाको भन्यो।
गोर्खा चाहिँ धुन्दा तोडफोड गर्नु पाएन।
मेरो ला होइन, निकै टाढो जस्तो लाग्यो मलाई।
बिस्तारै कुदाउँदैछ नि त।
क्रिसमसको देश क्रिसमसको देश टाढो हो। हजुरको रेकर्डिङलाई मध्यनजर गरेर बिस्तारै कुरायो। मलाई यो 60को रोड हो। 60मा 40 60मा 60मा तिर्पल तिर्पल ढिलो छ।
यो नेपालको स्टुडेन्टहरू बिचराहरू बोर्डिङ गरेर एक झोला पुस्तक यार।
आम्मामा, मान्छेको उमेरभन्दा धेरै किताबहरू बोकेर धेरै पढाएको।
कान्छाको दुइटै युरेका पढेका हुन्।
हजुर, पछाडि 4-5 वटा चाहिँ युरेका आयो।
कान्छाले दुःख गरेर नै छोराछोरीले पढायो राम्रै, त्यही त धर्मै हो।
हजुर, अब घुँडा टेकेर नै पढाएको छ। बुढोलाई नाना थरी तिनजना लाउरेको भाइ, मैले यति दुःख गरेको नि लाउरेको भाइ चाहिँ बनिनँ म।
अब आफ्नो सुख कान्छा।
अलि आराम स्वास्थ्यले त अलिक
मेला अरे त क्या हो, वडा नम्बर 18 स्वागत गर्दछ।
गेटमा।
यो बुद्ध चौक हो चिन्डो भएको। त्यहाँबाट माथितिर लागौँ बुद्ध चौकबाट।
बिरातीको चिनो साकेर नाच्छ नि, मर्दैन।
बुद्ध चौक। अब हामी अहिले फेरि बुद्ध चोकबाट उकालो, के रोड भन्छ यसलाई?
यो चाहिँ दुर्गा चोकको साउलाइन होइन, यो देवीथान पऱ्यो त।
देवीथान त उता लेफ्टतिर हो। मेरील्यान्ड कि जाति स्कुल छ नि यता भित्र एउटा, मेरीगोल्ड कि मेरील्यान्ड हो?
मेरील्यान्ड त अलिक
ए कार्मेल पो रहेछ।
कार्मेल पो होला।
अगाडिबाट बलराम चोक, बलराम चोकबाट दाहिने लागौँ पुतली लाइन।
राइट हो।
बलराम, सार्जन्ट बलराम राई
पुरानो बाटो हो त यो त। पढाउँछ त खल्ला खल्ली काल्छ नि त्यो।
हो।
खल्लामा
हिजो अस्ति यता अगाडि कतातिर बाटो बनाउनु लागिरहेको थियो, मेयर र वडा अध्यक्षहरूको थियो भेटघाट।
त्यो त नालो मान्छे लडी मर्ने पाल्दैन।
यो चाहिँ पुतली लाइन पर्यो। हामी भानुचोकतिर जाँदैछौँ। त्यो भानुचोकतिर जाँदा पुतली लाइनको दाहिनेपट्टिको घरहरू, महलहरू। ए यहाँ छ नि बाटो बन्दै गरेको रहेछ।
कता पो घुमाइदियो।
अब दाहिने जाउँ, आचार्यबाट लाइनबाट बाटो बन्द भएकोले गर्दाखेरि हामी चाहिँ अहिले दाहिने हेडिङ। अब आचार्य लाइनबाट हामी लेफ्ट घुमेर
बाटो छ होला,
जान्छ।
घरै हुन्छ। यो भातभाटानीको पछाडिको बाटो रहेछ।
कहाँ पुग्छ त यो
बाटो च्याप्पेको पनि छ।
बिचको बाटो?
मामाको घर परेको माइतीको
को हो आचार्यलाई?
यताबाट जान्छ। परेको मामा
बरौका हाउस रे यो। यहाँ लेफ्ट लागौँ, सिधै जाऊँ।
भान्सो कि सिधा
सिधै जाऊँ, अब घर जाने। आम्मामामा, यो सब्जी मन्डीको चोक। बा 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 बा,
के गरेको? छिर्छ?
छिर्दैन होला।